यो जतिखेर शिक्षा समितिबाट हामीले भेटघाट लबिङ गर्दा गर्दै शिक्षा समितिबाट जुन ढङ्गबाट हामीलाई सम्बोधन नगरिने बुँदाहरू हालेर सम्बोधन गरियो नि, त्यो पछाडि हामी चाहिँ सडकमा आएको हो। नत्र भने हामीले पहिले चेतावनी स्वरूप धेरै ठाउँमा हाम्रा कुराहरू राखेर आएका हौँ र मलाई शिक्षा समितिभित्रका जति पनि माननीयहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि समग्र निजी क्षेत्र विशेष गरेर शिक्षा क्षेत्रलाई राम्रोसँगले बुझ्नुभएको छ भन्ने हाम्रो ठम्याइ थियो, तर त्यो गलत रहेछ। र जतिखेर शिक्षा समितिबाट एकाएक पास भएर उसमा संसदमा पेश गरियो, त्यस पछाडि हामी सडकमा आएको हो।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
2028 सालदेखि यता हेर्ने हो भने हाम्रा जति पनि अहिले आएका विषयवस्तु थियो त्योभन्दा फरक विषयवस्तुसँग हामी जोडिएका थियौँ। कम्पनीमा आउनु भने पछाडि कम्पनीमा आइयो र कम्पनीलाई गैर नाफामूलक बनाइन्छ भन्ने हामीले सोचेकै थिएन र क्रमशः गैर नाफामूलक बनाइनेछ भन्ने जुन कुरो योभन्दा अगाडि तत्कालीन अशोक राईको पालामा सार्वजनिक भएको शिक्षा विधेयकमा हामीले आपत्ति जनाइसके पछाडि भएको वार्तामा यो कुरोहरूको विषयवस्तु नै थिएन। त्यो कम्पनीको कम्पनीमै चल्ने गरी भन्ने विषयवस्तु थियो। त्यसले गर्दाखेरि कम्पनीलाई गुठीमा लानु भन्नु र क्रमशः गैर नाफामूलक बनाइँदै लगिनेछ भन्नुमा कुनै फरकै छैन। त्यस कारणले पनि हामीलाई चाहिँ अलिकति यो पेचिलो बन्दै आएको। अर्को कुरो यो 10% हाम्रो चाहिँ यो सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत पर्ने 10% छात्रवृत्ति सरकारकैले नै भनेअनुसार अथवा त्यो चाहिँ छात्रवृत्ति ऐनमै भएअनुसार हामीले दिँदै आएको, पछिल्लो समयको संशोधनमा चाहिँ फेरि त्यसलाई 15 बनाएर लग्यो। यो विषय पनि हाम्रो लागि चाहिँ अलिकति पेचिलो बनेर आयो। त्यसले गर्दा हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत पर्ने 10% छात्रवृत्ति दिन्छौँ, त्यसलाई कायम गर भन्ने कुरा हो। र अर्को 15% चाहिँ पूर्ण रूपमा पूर्ण छात्रवृत्ति हुनुपर्छ भन्ने विषय झन् अर्को डरलाग्दो विषयवस्तु भएर आयो। पूर्ण छात्रवृत्तिको चाहिँ व्याख्या यसरी गरिएको छ कि जुन कुरो हामीसँग छँदै छैन, जस्तो पाठ्यपुस्तक हामीले किनेर ल्याउनुपर्छ, ड्रेस हामीले किनेर ल्याउनुपर्छ, खाद्यान्न हामीले किनेर ल्याएर चाहिँ पकाएर खुवाउनुपर्छ, गाडी छैन भने गाडी किनेर ल्याउनुपर्छ, अर्थात् किनेर ल्याइएको गाडीमा पनि सेवा सुविधा दिनुपर्छ। अझ त्यसभित्र 3%को कुरा त छात्रावास छ भने छात्रावाससहित हुनेले दिनु भन्ने कुराहरू, यो तीनवटा कुराहरू आइसके पछाडि हामी सडकमा आएको हो र यो विषयवस्तु नसचेसम्म हामी निरन्तर सडकमा आइ नै रहन्छौँ। एउटा कुरो त पहिलो कुरो गैर नाफामूलक क्रमशः गैर नाफामूलक बनाउँदै लगिनेछ भन्ने शब्द ननिकालिकन यो सम्भावनै छैन। यो कुनै पनि हालतमा निकालिनुपर्छ। यो हुनै नसक्ने, त्यो मिल्दै नमिल्ने कुराहरू हो। किनभने कम्पनीमा नाफा भए पछाडि नै सरकारलाई पनि 42-45% कर तिर्न सक्छ। हामीले अहिले तिर्ने भनेको 42 देखि 45% कर हो। 100 रुपियाँ नाफा गर्नुहुन्छ भने 45 रुपियाँ तिरेर 55 रुपियाँ हाम्रो नाफा हुने हो। त्यसले गर्दाखेरि कम्पनीमा जाने बित्तिकै भनेको नाफामूलक पनि हुनु पर्यो। मान्छेहरूले चाहिँ लगानी त्यत्तिकै गर्ने परिस्थिति नै हुँदैन। केही न केही चाहे सेवामूलक ढङ्गबाट व्यवसाय गरोस्, चाहे चाहिँ अन्य ढङ्गबाट व्यवसाय गरोस्, तर हाम्रो शिक्षासँग जोडिएको हुनाले चाहिँ हामीले चाहिँ सेवामूलक व्यवसाय भनिएको छ। त्यसले गर्दाखेरि व्यवसाय पनि जोडिएको हुनाले हामीले लगानी पनि गर्ने हो। लगानी गरेपछि मुनाफा पनि खोज्छ। त्यसले गर्दाखेरि यो क्रमशः गैर नाफामूलक भन्ने शब्द कुनै पनि हालतमा हटाइदिनुपर्छ। र अर्को चाहिँ यो 10% छात्रवृत्ति भनेको चाहिँ हामीले दिने हो बाबा, हामीले नदिने त भनेकै छैन। हामीले दिने हो, दिन आएको हामी त्यो दिन तयार छौँ। तर उहाँहरू चाहिँ अलिक फरक पाटोबाट आएर यो बिना बित्थामा झन्झटमा हालिदिनु भयो माननीयहरूले, यो उहाँहरूले सोच्नुपर्ने विषयवस्तु हो। त्यसले गर्दाखेरि हामी चाहिँ 10% छात्रवृत्ति दिन्छौँ। अर्को पूर्ण छात्रवृत्ति भन्ने विषय यहाँले उठाउनुभयो। पूर्ण छात्रवृत्ति चाहिँ मैले भनिहालेँ, जुन कुरो हामीसँग हुँदै नभएको कुरो हामी दिन सक्दैनौँ र यसको अर्को बाटो छ जस्तो मलाई लाग्दैन। तर जहाँसम्म तपाईँको चाहिँ अति विपन्न छ, जसको बाबुआमा पनि छैन, जसको चाहिँ बिहान बेलुका खाना पुग्ने अवस्था पनि छैन, बस्ने ठाउँ पनि छैन, तिनीहरूको निमित्त भनेको त्यो सामान्य कुरा हो, एकदमै सामान्य कुरो, त्यसको विषयमा हामीले सोच्न सक्छौँ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
मार्केटमा आएको गलत भाष्य हुन् यी। हामीसँग पार्टीले कहिले पनि यो चुनावी खर्च लिएको पनि छैन, मागेको पनि छैन र हामी दिन सक्ने परिस्थितिमा पनि छैनौँ। किनभने हामी लिमिट नाफामा बसेको, लिमिट फीमा बसेको, जो चाहिँ स्थानीय तहले तोकेको अनुसार मात्रै लिन पाउँछौँ हामी। र यो चाहिँ नि श्रम ऐनले तोके अनुसारको सेवा सुविधा दिनुपर्ने परिस्थिति भएको हुनाले होइन, घर भाडाहरू कर तिर्नुपर्ने यी यावत कारणले गर्दाखेरि हामी सीमित मुनाफा मात्रै हुने भएको हुनाले हामीले त्यो जुन ढङ्गबाट बाहिर अहिले कुरा आइराखेको हो यो बिल्कुलै गलत हो भन्ने मलाई लाग्छ। कसैले व्यक्तिगत रूपमा केही सामान्य दिनु स्वाभाविक कुरो, अन्यथा यो कुराहरू चाहिँ बिल्कुलै हुँदै होइन। त्यसले गर्दाखेरि यो पाटो एउटा रह्यो, सहयोग र चुनावको कुरा, पार्टीको कुराहरू एक ठाउँमा रह्यो। अर्को कुरो यो शिक्षा विधेयकको कुरो फरक कुरा हो। शिक्षा विधेयक ल्याइने भनेको यो 54 वर्ष पछाडि आउने शिक्षा विधेयक हाम्रो लागि पनि अत्यन्तै चासोको विषय हो। हामी पनि उत्साहित छौँ कि छिटो यो शिक्षा विधेयक आउनु पर्यो। जुन शिक्षा विधेयक चाहिँ ऐनको रूपमा आइसके पछाडि यो नेपालको चाहिँ समग्र शिक्षा 5 वर्षमा हामी यहाँ पुग्छौँ, 7 वर्षमा यहाँ पुग्छौँ, 10 वर्षमा यहाँ पुग्छौँ भन्ने जुन टार्गेट लिएर चाहिँ यसले चाहिँ यो मेरुदण्डको रूपमा चाहिँ स्थापित हुने र यसले चाहिँ समग्र देशको विकासमा नै यसले चाहिँ छलाङ मार्ने भएको हुनाले हामी पनि यो आउने कुरामा चाहिँ हामी पनि आतुर छौँ। तर जहाँसम्म हामीलाई जुन ढङ्गबाट पहिले योभन्दा अगाडि अलिकति उत्साहित बनाएर हामीलाई चाहिँ केही चाहिँ मुनाफाका बाटोहरू देखाएर कम्पनीमा आउने जुन वातावरण बनाइयो र अहिले एकाएक आएर हामीले लगानी गरिसके पछाडि हाम्रो चाहिँ सम्पत्तिको सुनिश्चित नहुने गरी व्यवसाय कसैले पनि गर्न चाहँदैन र हामी सेवामूलक व्यवसाय चाहिँ नाफामा पनि जोड्न चाहन्छौँ भन्ने हामीले लाग्छ। त्यसले गर्दाखेरि यो समितिका माननीयहरू अथवा अब आउने चाहिँ प्रतिनिधि सभाका माननीयहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ समग्र निजी क्षेत्रलाई, अझ विशेष गरेर शिक्षा क्षेत्रलाई चाहिँ अहिले यो तुरुन्तै त्यागेर यसलाई चाहिँ विस्थापित गरेर जान सक्ने सरकारको स्थिति नभएको हुनाले यहाँले पनि यसमा चाहिँ ध्यान पुर्याउनुहुन्छ भन्ने हामीले सोचेका छौँ। अर्को कुरो, सरकार कुनै पनि बेला सक्षम भइसके पछाडि हामी राष्ट्रियकरण गरोस् न, कम्पनीमा भएको सम्पत्ति चाहिँ मूल्याङ्कन गरेर क्षतिपूर्ति दिएर राष्ट्रियकरण गरोस्, किनभने राज्यको दायित्व भनेको शिक्षा र स्वास्थ्य निःशुल्क नै हो र निःशुल्क बनाउनमा हाम्रो पनि त्यत्तिकै चाहिँ जिम्मेवारी हुन्छ भन्ने कुरामा हामी पछि पनि हटेका छैनौँ, हामी पनि त्यसमा चाहिँ तयार छौँ। तर हामीले लगानी गरेको पैसा चाहिँ हाम्रो फिर्ता दिनु पर्यो भन्ने कुरा हो हाम्रो। म थोरै कुरा क्लियर गराउन चाहन्छु। नजिकैको जिल्लाहरू हेर्ने हो भने ललितपुर जिल्लामा 1,44,000 पर इयर पर स्टुडेन्ट गभर्मेन्टको खर्च हुँदो रहेछ। भक्तपुरमा 60,000 खर्च हुँदो रहेछ एकजना विद्यार्थीलाई एक वर्षमा। त्यस्तै गरेर काभ्रेमा 84,000 हुँदो रहेछ। समग्र हेर्ने भने लगभग 40-42 हजार रुपियाँ छ होला। तर हामीसँग भएका जति पनि विद्यालयहरू छन्, 8,500 विद्यालयहरू छन्, यसका 50% विद्यालयहरू चाहिँ 12,000देखि 24,000 वर्षको लिएर पढाउने रहेछन्। त्यसले गर्दा 20% विद्यालयहरू चाहिँ 24,000देखि 50,000 लिएर पढाउने रहेछन् र अर्को 20% विद्यालयहरू चाहिँ 50,000देखि 1 लाख लिएर पढाउने रहेछन्। बाँकी 10%मा 5% विद्यालयहरू चाहिँ 1 लाखदेखि 1,50,000 लिएर पढाउने रहेछन् र 4% विद्यालयहरू चाहिँ 1,50,000देखि 2 लाख लिएर पढाउने रहेछन् र 1% विद्यालयहरू भनेको चाहिँ 2 लाखदेखि 8 लाख लिएर पढाउने रहेछन्। त्यसले गर्दाखेरि 1% भनेको हामीसँग 80-85वटा स्कुल नभए त्यो 80-85वटा भनेको चाहिँ विशिष्ट श्रेणीका स्कुलहरू हुन्, जुन स्कुलको शुल्क भनेको चाहिँ त्यहाँ पढाउने बच्चाहरूको अभिभावकहरूले शुल्क तोक्ने हो।
त्यहाँको चाहिँ सेवा सुविधाको आधारमा अथवा सेवा सुविधा पुगेन भने हामी यति पैसा थप्छौँ र सेवा सुविधा चाहिँ यस्तो खालको दिनु पर्यो भनेर। त्यसले गर्दा त्यो 1% विद्यालयलाई हेरेर सबैलाई एउटै बास्केटमा हालिनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसरी हालेर एउटै बास्केटमा राखेर चाहिँ हेरिनु त्यो पनि उचित हो जस्तो मलाई लाग्दैन। नियमन चाहिँ अब एउटा चाहिँ निकाय हुन्छ, त्यो नियमन गर्नु पनि पर्छ। अहिलेसम्म नियमन गरिएकै छ, नियमन नगरिएको भए यसलाई चाहिँ एउटा चाहिँ कन्ट्रोलमा नराखिएको भए यी संस्थाहरू चल्दै चल्दैन थिए। तर हतोत्साहित हुने गरी धरपकड गर्ने गरीको नियमन भनेको त्यो नियमन होइन, त्यो भनेको चाहिँ अलिकति दादागिरी स्टाइलले चाहिँ हतोत्साहित गराउने हो। त्यस्तो खालको चाहिँ हामीलाई मान्य हुँदैन भनिएको मात्र हो एउटा कुरो। अर्को कुरो चाहिँ सामुदायिक विद्यालयहरू यस्तो हो नि त, सामुदायिक विद्यालय हामी पनि सामुदायिक विद्यालयको प्रडक्ट हौँ पहिलेको कुरामा। त्यसले गर्दा हिजो सामुदायिक विद्यालयहरू राम्रो हुँदाखेरि हामी सबै सामुदायिक विद्यालयमै थियौँ र सामुदायिक विद्यालयहरू यो 2047 सालको जनआन्दोलन पछाडि जुन ढङ्गबाट खस्कियो त्यस पछाडि एकाएक चाहिँ अभिभावकहरूले चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ गुणस्तर शिक्षा अलिकति राम्रो अनुशासन राम्रो अङ्ग्रेजी बोल्ने टाइपको स्कुल खोज्ने क्रममा प्राइभेट स्कुलहरू चाहिँ खुल्दै गएका हुन्। त्यसले गर्दा हामी अहिले पनि के आग्रह गर्छौँ भने प्राइभेट स्कुल जसरी चाहिँ स्थापित भए समाजमा त्यसरी नै सरकारी स्कुलहरू राम्रो होस् भन्ने हाम्रो पनि कामना हो। राम्रो बनाउनको निमित्त हाम्रो पनि त्यत्तिकै योगदान हुनेछ र सरकारी स्कुलहरू राम्रो बनाएर प्राइभेट स्कुलहरू आफै विस्थापित हुनु भन्ने कुरा चाहिँ फरक कुरा हो। त्यसो गर्ने र अहिले नै चाहिँ हाम्रो लगानी जति चाहिँ जम्मै छोडेर तिमीहरू चाहिँ क्रमशः तिमीहरूलाई चाहिँ गैर नाफामूलक बनाउँदै लगिन्छ भन्ने कुरो फरक कुरा भएको हुनाले हामीलाई यो कुराप्रति आपत्ति हो। उतापट्टि राम्रो भएर हामीले सक्दै नसकेर विस्थापित हुनु भनेको एउटा कुरा भयो होइन। हामी करिब 17-18 गतेदेखि यो अभियानमा छौँ र 29 गतेदेखि हामी आन्दोलनमा निरन्तर आइरहेका छौँ। यो 16 दिनसम्म एकजना बच्चालाई एकजना अभिभावकलाई असर पर्ने खालको हाम्रो आन्दोलन छैन र हाम्रो इच्छा पनि त्यो होइन, चाहना पनि त्यो होइन र बच्चा बच्चीलाई र अभिभावकहरूलाई असर पर्ने खालको आन्दोलन चाहिँ हाम्रो तर्फबाट कहिले पनि हुने छैन। बस्ने प्रतिनिधि सभाको जुन बैठक छ त्यो बैठकबाट हाम्रा यी सामान्य यो चाहिँ झिना मसिना भन्छु म, यो हाम्रा जुन तीनवटा मागहरू छन् एकदमै झिना मसिना मागहरू हुन्। यो मागहरू पुरा गर्नको निमित्त त्यहाँ पुग्नु पनि पर्दैन थियो, मलाई शिक्षा समितिबाटै पास हुनुपर्थ्यो। शिक्षा समितिमा चाहिँ अलिकति त्यहाँ चाहिँ बढी बढी चलखेल भयो केही मान्यनीहरूको, ठिकै छ, एउटा हिउँदले जाडो जाँदैन, 84 नजिकै छ। हामीलाई जसरी काँडे तार लगाइएको छ यी मान्य तत्क्षेत्रबाट निर्वाचित भएर आउने माननीयहरूलाई पनि हामीले कसरी काँडे तार लगाउनुपर्छ र कसरी त्यो चाहिँ क्षेत्रमा असहयोग गर्नुपर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ। यदि योभन्दा अगाडि हामीले गरेको सहयोग यहाँहरूले बिर्सिनुभयो, फेरि हामीलाई हाम्रो सहयोग चाहिँदैन भन्ने कुरो एउटा रह्यो। सहयोग चाहिन्छ भने यहाँहरूले पनि हामीलाई सहयोग गर्नुहोस् भनेर हामीले त्यतिखेरै त्यहाँ चाहिँ चेतावनी पनि दिएको हो। तर त्यहाँबाट जबरजस्ती शिक्षा समितिबाट पास गरेर जुन प्रतिनिधि सभामा चाहिँ पठाइयो, अब अन्तिम हाम्रो चाहिँ आश भनेको त्यही प्रतिनिधि सभा छ। प्रतिनिधि सभामा बुझ्ने सांसदहरू को बाहुल्यता त्यहाँ अलिकति बढी छ भन्ने मलाई लाग्छ र उहाँहरूले चाहिँ अहिलेको यो परिवेशमा अहिलेको यो स्थितिमा प्राइभेट स्कुलहरूलाई चटक्कै विस्थापित गरेर जान सकिँदैन भन्ने कुरामा उहाँहरूले गम्भीर भएर सोच्नु भएको छ भन्ने हामीले बुझेका छौँ। त्यस कारणले पनि हाम्रो आश छ र अब बस्ने प्रतिनिधि सभाबाट पनि हाम्रो माग पुरा भएन भने चाहिँ त्यस पछाडिको आन्दोलन भनेको चाहिँ यो चाहिँ नि वार या पारको आन्दोलन हुन्छ। यो चाहिँ एउटा प्रजातान्त्रिक मुलुक हो। यहाँ चाहिँ दलहरू दर्ता गर्ने अनि के अरे देशव्यापी रूपमा चाहिँ उहाँहरूले चाहिँ जनचेतना जगाएर आफ्नो दललाई चाहिँ आफ्ना घोषणापत्रहरू मार्फतबाट जनताहरू सामु पुग्ने कुराहरू हुन्। हामी त्यसरी दललाई नै बहिष्कार गर्न त सक्ने परिस्थिति नै हुँदैन। तर दल भन्ने चाहिँ वस्तु यस्तो वस्तु जसले भोलि यो मुलुक विकास गर्न पनि उहाँहरूकै चाहिँ ठुलो योगदान हुने भएको हुनाले त्यो चाहिँ फरक पाटो रह्यो। तर दलभित्र रहेका केही व्यक्तिहरू चाहिँ अलिकति फरक ढङ्गबाट आउनुहुने भयो। उहाँहरू चाहिँ यो मुलुक विकासमा चाहिँ बाधा चाहिँ पार्ने हिसाबले अगाडि बढ्नुभयो भने त्यो विषयवस्तु भनेको अलिकति फरक हो। त्यसमा चाहिँ हामीले सोच्नुपर्ने पनि हुन्छ। भोलि हामी अब देशव्यापी रूपमा र उपत्यकामा चाहिँ माइती घर देखिको एकदम व्यापक र्याली हुनेछ। हाम्रा मागहरूको आवाजहरू उठ्नेछन्।
र देशव्यापी रूपमा विभिन्न क्षेत्रमा है, त्यस जिल्लाका क्षेत्रहरूमा त्यसरी नै र्यालीहरू हुनेछन् र 16 गते चाहिँ देशव्यापी रूपमा र उपत्यकामा चाहिँ फेरि पनि पहेँला गाडीहरू आउनेछन्, त्यसको पनि र्याली हुनेछ र 18 गते चाहिँ हाम्रो बृहत आमसभा र्याली हुनेछ। हाम्रो मागको सम्बोधन भएन भने स्कुल मात्रै बन्द होइन, हामी कदापि त्यो ताला बुझाउने अरू चाहिँ हरकत गर्ने थुप्रै कुराहरू छन्। हामी स्कुल यो क्रमशः गैर नाफामूलक भन्ने शब्द हटाइएन भने यो 2-5 वर्षभित्रमा आफै स्कुल बन्द हुने भएको हुनाले अहिले नै स्कुल बन्द गरेर हामी अर्को व्यवसायतिर लाग्छौँ। यो सरकारलाई ताला चाबी बुझाउँछौँ र सरकारको जिम्मेवारी सरकारले पुरा गर्छ।